नमस्कार। आज मिति 2081 साल जेठ महिनाको 22 गते मंगलबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, आक्रोश र रिसको भावना हावी हुन नदिनुहोस्। आज तपाईँको बाटोमा आउने कुनै पनि नयाँ लगानी अवसरहरू विचार गर्नुहोस्, तर तपाईँले ती योजनाहरू राम्ररी अध्ययन गर्दा मात्र पैसा लगानी गर्नुहोस्। तपाईँको निर्दोष बच्चा जस्तै व्यवहारले पारिवारिक समस्याहरू समाधान गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। वृष राशि, आज तपाईँ धेरै सकारात्मकताका साथ घरबाट बाहिर निस्कन सक्नुहुनेछ, तर कुनै बहुमूल्य वस्तु चोरीको कारणले तपाईँको मुड बिग्रन सक्छ। तपाईँले आफ्ना समस्याहरू बिर्सनुहुनेछ र आफ्नो परिवारसँग गुणस्तरीय समय बिताउनुहुनेछ। धेरै बेर फोन नगर्दा प्रियजनलाई रिस उठ्न सक्नेछ। मिथुन राशि, शारीरिक व्यायाम र तौल घटाउने प्रयासहरू तपाईँको उपस्थिति सुधार गर्न लाभदायक साबित हुनेछन्। हतारमा निर्णयहरू नगर्नुहोस्। तपाईँले आफ्नो आकर्षण र व्यक्तित्व मार्फत केही नयाँ साथीहरू भेट्नुहुनेछ। आज तपाईँ नयाँ विचारहरूले भरिपूर्ण हुनुहुनेछ र तपाईँले रोज्नु भएको कामले तपाईँलाई सोचे भन्दा बढी लाभ दिनेछ। कर्कट राशि, सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोस्। अतिरिक्त पैसा घर जग्गामा लगानी गर्न सकिनेछ। तपाईँको जीवनमा परिवारका सदस्यहरूको विशेष महत्त्व रहनेछ। रोमान्सले तपाईँको मन कब्जा गरेको छ। आज तपाईँले आफ्नो काम समयमै पुरा गर्ने प्रयास गर्नुपर्नेछ। सिंह राशि, आज तपाईँले धेरै समस्या र मतभेदहरूको सामना गर्नुपर्ने हुन सक्छ। लामो समयसम्म लगानी गर्दा राम्रो नाफा कमाउन सकिन्छ। पारिवारिक तनावले तपाईँको एकाग्रतामा बाधा पुर्याउन नदिनुहोस्। खराब समयले धेरै सिकाउँछ। दुःखको भुमरीमा हराएर समय बर्बाद गर्नुको सट्टा जीवनका पाठहरू बुझ्ने र सिक्ने प्रयास गर्नु राम्रो हुनेछ। कन्या राशि, आफैलाई थप आशावादी हुन उत्प्रेरित गर्नुहोस्। यसले तपाईँको आत्मविश्वास मात्र बढाउँदैन, तपाईँको व्यवहारलाई लचिलो बनाउँछ र डर, ईर्ष्या र घृणा जस्ता नकारात्मक भावनाहरूलाई पनि कम गर्नेछ। आज आर्थिक हानिको सम्भावना रहेको छ, त्यसैले लेनदेनसँग सम्बन्धित मामिलामा जति सजग रहनुहुन्छ त्यति नै फाइदा हुने देखिन्छ। तुला राशि, तपाईँले घृणा हटाउनको लागि दयाको वृत्ति अपनाउनु पर्छ, किनकि घृणाको आगो धेरै शक्तिशाली हुन्छ र यसले मन र शरीरमा पनि नराम्रो प्रभाव पार्नेछ। नबिर्सनुहोस् कि असल भन्दा खराबी धेरै आकर्षक देखिन्छ, तर यसको प्रभाव नकारात्मक रहन्छ। वृश्चिक राशि, आज तपाईँको आत्मविश्वास र ऊर्जा स्तर उच्च रहनेछ। टाढाको आफन्तको अचानक खबरले तपाईँको दिन बिग्रन सक्नेछ। सेमिनार र प्रदर्शनी आदिले तपाईँलाई नयाँ जानकारी र तथ्यहरू प्रदान गर्नेछ। भनिन्छ महिलाहरू शुक्र र पुरुषहरू मङ्गल ग्रहका निवासी हुन्, तर आज विवाहितहरूका लागि शुक्र र मङ्गल एकअर्कामा विलीन हुनेछन्। धनु राशि, शारीरिक रोग निको हुने प्रचुर सम्भावना रहेको छ र यसका कारण खेलकुदमा छिट्टै सहभागी हुन सकिनेछ। आफ्ना नजिकका आफन्तसँग व्यापार गर्ने व्यक्तिहरूले आज धेरै सोचेर काम गर्न आवश्यक छ, अन्यथा उनीहरूलाई आर्थिक क्षति हुन सक्छ। मकर राशि, हालैका घटनाहरूको कारण तपाईँको मन अशान्त हुन सक्नेछ। ध्यान र योग शारीरिक र मानसिक लाभको लागि लाभदायक साबित हुनेछ। आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोस् र आज खर्च नगर्नुहोस्। कुनै धार्मिक स्थलको भ्रमण वा आफन्तको भ्रमणको सम्भावना रहेको छ। कुम्भ राशि, तपाईँलाई आफ्ना भावनाहरू नियन्त्रण गर्न गाह्रो हुनेछ। तपाईँको अनौठो मनोवृत्तिले मानिसहरूलाई भ्रमित गर्नेछ र यसले तपाईँमा रिस उठाउनेछ। आज तपाईँले पैसा बचत गर्ने सम्बन्धमा आफ्नो परिवारका वरिष्ठ व्यक्तिहरूसँग केही सल्लाह लिन सक्नुहुनेछ र यो सल्लाहलाई आफ्नो जीवनमा लागू गर्न सक्नुहुनेछ। र अन्त्यमा मीन राशि, यदि तपाईँ केही समयदेखि निराश भएको महसुस गरिरहनु भएको छ भने तपाईँले सम्झनु पर्छ कि सही कार्य र विचारहरूले आज बहुप्रतीक्षित राहत ल्याउनेछ। यस राशिका ठूला व्यवसायीहरूले आज धेरै सोचेर पैसा लगानी गर्नु आवश्यक देखिन्छ। व्यक्तिगत वा गोप्य जानकारी खुलासा नगर्नुहोस्। तपाईँको भविष्यको योजना बनाउनको लागि यो दिन उत्तम हो, किनकि तपाईँसँग आरामका केही क्षणहरू हुनेछन्।